हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई मेरो अर्को भिडियोमा।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आज चाहिँ हाम्रो सङ्क्रान्तिको लागि रक्सी पार्दैछ, म हजुरहरूलाई देखाउन चाहे। ए बोका, के गरिरहेको? रक्सी पार्दै छु। रक्सी चाहिँ मैले पार्दै हो कि फेरि। कहाँ जान्ला त? सु गर्न जा मम्मी जा। आज चाहिँ हेर्न सक्नुहुन्छ मौसम यस्तो घाम लागिरहेछ, घाम सक्नुहुन्छ। आमा nga फरिर माइन्यु खाना माइनी दाइ हेङ्गा क्या माइनी बोला भने 8 बजी माइ मेला घर भरि निब्ला आर भाइ nga चाहिँ टुङ्गो गरेर सम्म निबुल चाहिँ भने माइ भऱ्यो 8 बजी। देख सकते हैं मेरा माँ बाप साथ में कितना अच्छा लग रहा है। माइ भएर निमा बम टाप कन्जा कन्न तर ल ल ङाइ कान मिन्न ल ल रक्सी खाँदा भयो नि धित्र आमा। पानी पनि तातिसकेछ, पानी हाल्नुपर्ने हुन्छ। रक्सी पार्न चाहिँ फेरि यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, झ्याउ चाहिँ झ्याउमै झ्याउै नै काम हो। खाने मान्छेहरूले यस्तो मिठो मानेर खान्छ फेरि, त्यही हो। चाहिँ पानी फाल्नुपर्ने हुन्छ, पानी तातेछ। हिजो राति चाहिँ यत्रो ठुलो पानी परेर लाइन पनि आएको छैन है, यस्तो टेन्सन लागिरहेको छ लाइट। ए बत्ती भनौँ न, बत्ती पनि आएको छैन, मोबाइलमा चार्ज पनि भएको छैन। भोलि दिउँसोसम्म त आउँछ कि, अरू बेला त जाँदैन त्यत्रो पानी पर्ने। थिए त बाङ्गा त तोलन ए nga खासिन लाल पाउला है। तर प्यामा ठिक्क त तोलन बाङ्गा तो बा। हमको क्या पता। मिन गेला जिता लाने अगार भलको ग्यास रि कार्सन दादाले चाहिँ यसलाई बाटो त गोली गर्दो म। अघि भनेको भए त मैले त यतिखेर त उचाली पनि सक्थेँ नि, के पाप आइलाग्यो यस्तो। रक्सी उचालिसकेपछि देखाउने छ हजुरहरूलाई। रक्सी चाहिँ उचालिसक्यो फाइनली, हेर्न सक्नुहुन्छ रक्सी। ए यसमा हाल्दैछु म चाहिँ। हजुर पोलिदिनु हो बोका मकै पोल्दै भनेर आउँदै रहेछ। तेरो नाम के रे भाइ? यो चाहिँ बोका, सबैले बोका भन्दो रहेछ होइन, नाम चाहिँ रूपेश हो तर बोका भन्दो रहेछ। रक्सी हेर्न सक्नुहुन्छ, खाना आउनुहोस् हजुरहरू। दोर्जे यहाँ आइज। छोड त्यहाँ खुट्टामा अहिले खुट्टा खुइलेला फेरि के भयो त? आउनुहोस् खाना। रक्सी उचालेर पनि बसालिसकेँ। होइन मलाई मकै लिन बाहिर खानु खाने अहिले अर्को ल्याएर खाने ल हामी ल। ठिक्क तिलाल दबरी वा त्यो बुझ सिजन बा नि सिजन बा बुढा बा यहाँ बाहिर तै उजो ल्याइदेऊ ल होइन भयो त नि खाना ल खाला खान तँ नि खाने म नि खाने नि। यस्तरी आउँछ दुम्सीले जसरी खाएर तैँले त। हाम्रो बाउ पारीभित्रमा बाँदर आउँछ कि भनेर हेरेको हेरै, बाँदरको फ्यान हो नि त होइन। शर्माओ मत,
हमको मालूम नहीं है।
शर्माने की जरूरत नहीं है। ऐसे शर्मा रही है जैसे नई नई नवेली दुल्हन है यार। कैसे कैसे लोग रहते हैं, चेहरा तक नहीं दिखा रहा है।
नसरम।
त्यसलाई त बचत गरेर राख्नुपर्छ नि।
हाम्रो गफ। आज चाहिँ अलिक दारू सारू परेको छैन क्यारे, तर रक्सी चाहिँ खानुहुन्न नि फेरि, नत्र त ल्याङ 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 ल्याङ। त्यस्तै हो होइन, घरमा चाहिँ बाते जरुरी है। छिन्ची आले नि उयो अब ऊ खचक खचकले जिन्ने अहिले रोइदिइहाल्छ कि फेरि त्यसलाई हल्लाएन भने अब फेरि रुने बित्तिकै छिटो छिटो कोक्रो हल्लाइदियो भने चाहिँ रुँदैन होइन, नत्र त्यसरी रुन्छ क्या। रुन चाहिँ जानेको छैन कि मेरो छोराले, यति जोर जोरले रुन्छ, यति जोर जोरले रुन्छ, कसैले फकाउन सक्दैन क्या। हाम्रो बाउ त झन् आत्तिने क्या, छोरो रोयो भने त म जहाँ भए नि बोलाएको बोलाइ गर्ने होइन, ऊ त्यहाँ टोलसम्म जाँदा नि मिसकल गरेको गरे गर्ने के, फेरि फकाउन सकेन भनेर के त्यस्तोसम्म छ। झरी परेर साथीहरू होइन, त्यस्तो झरीमा नि बाँदर आउने भने कस्तो अचम्मको बाँदर रहेछ। अनि दिनभरि बाँदर धपाएको धपाई हेर्न सक्नुहुन्छ। बेलुका पनि भइसक्यो, बेलुका नि भइसक्यो, बाँदरले बस्न दिँदैन, गाह्रो छ। खेती गऱ्यो भने सबै बाँदर बँदेलहरूले खाइदिन्छ, गाह्रो छ। अहिले बेलुका पनि भइसक्यो, यस्तो पानी परेर यति बिजोग भएको थियो। खोला पनि यति ठुलो आइरहेछ अहिले त, हेर्न सक्नुहुन्छ। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। खानासाना बनाइन्छ, बत्ती आएकै छैन, अब चाहिँ आउला भन्ने आश पनि छैन। त्यही हो साथीहरू, हामीलाई बाँदरले बस्न दिएको छैन घरमा, बाँदरले अति गरिरहेछ हामीलाई। नन्ना सा मुन्ना सा प्यारा सा फूल देख सकते हैं आप लोग, देखिए जरा कितना सुंदर दिख रहा है।